चौधरी समूहको सामाजिक निकाय सिजि फाउण्डेशनले भरतपुर महानगरपालिका 28 मेघौलीमा रहेको राष्ट्रिय आधारभूत विद्यालय लैखुरीलाई 11.5 लाख रुपैयाँ बराबरको विभिन्न खाले सहयोग गरेको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका फाउन्डेसनका अध्यक्ष उद्योगपति विनोद चौधरीले बिहिबार विद्यालयमा भएको कार्यक्रममा सहयोगबाट स्थापना भएका संरचनाहरूको उद्घाटन गरेका हुन्। सो विद्यालयमा पढ्नेहरूमा जिल्लाका आदिवासी समुदाय कुमालका बालबालिकाहरू अत्याधिक छन्। उनीहरूका लागि शुद्ध पिउने पानी उपलब्ध होस् भनेर फाउन्डेसनले विद्यालयमा पानी शुद्ध गर्ने प्लान्ट स्थापना गरेको छ। 1000 लिटर क्षमताको ट्याङ्की जडित सो प्लान्टका लागि 10 लाख रुपियाँ खर्च भएको छ। नलपुरमा रहेको चौधरी ग्रामको व्यावसायिक सामाजिक उत्तरदायित्व विभागका प्रमुख रामचन्द्र धितालका अनुसार फाउन्डेसनले प्लान्टका साथै विद्यालयमा रङ लगाउन र त्यहाँका विद्यार्थीका लागि 100 थान स्कुले झोला वितरण गरेको छ। थप कामका लागि 1.5 लाख रुपियाँ खर्च भएको उनले जानकारी दिए। मेघौलीमा चौधरी समूहको मेघौली सराय होटल पनि छ। मेघौलीका सहयोगी बासिन्दाका कारण होटलको ख्याति देश विदेशमा फैलिएको र आफूले विद्यालयलाई सहयोग गरेर थोरै भए पनि त्यसको गुण तिर्न खोजेको सांसद तथा उद्योगपति चौधरीले बताए। चितवन 3 प्रदेश सांसद कृष्ण भुर्तेलले मेघौली क्षेत्रमा पर्यटनको राम्रो सम्भावना रहेको र सबै मिलेर काम गरे फलदायी परिणाम आउने बताए। विक्रमसम्म 2056 सालमा स्थापना भएको विद्यालयमा 82 जना अध्ययनरत छन्। एकाध बाहेक सबै विद्यार्थी कुमाल समुदायको रहेको प्रधानाध्यापक शोभा कुमालले बताइन्। विद्यालयमा कक्षा 3 सम्म पढाइ हुने गरेको छ।
शुद्ध खानेपानीको व्यवस्था यो स्कुलको प्राङ्गणमा गर्ने कामको प्रारम्भ गरेका छौँ। यहाँ मात्र होइन, अरू पनि केही गाउँहरूमा यो काम हामी सम्पन्न गर्दैछौँ। मेघौलीमा सबभन्दा पहिला यसको सुरुवात गर्नु हाम्रो धर्म हो। मेघौलीसँगको हाम्रो सम्बन्ध मैले अघि पनि अनुरोध गरेँ, अत्यन्त नजिकको छ। म आफूलाई समेत पनि मेघौलीको अत्यन्त नजिक पाउँछु। मेघौली सराय यहाँ चलिरहेको कारणले मात्र होइन, यो मेघौलीको माध्यमबाट, मेघौली सरायको माध्यमबाट, यो हामीले सुरु गरेको यो प्रतिष्ठानको माध्यमबाट यो मेघौलीलाई विश्वभरि चिनाउने काममा यसै क्षेत्रका जनताहरू लागि परेका छन्।